भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म यो भिडियोमा पाँचवटा उत्कृष्ट लगानीयोग्य टप कम्पनीजको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरुले प्राप्त गर्नुहुनेछ। मित्रहरू, आज यो भिडियोमा म पाँचवटा उत्कृष्ट टप कम्पनीज सेलेक्सन गर्नको लागि केही इम्पोर्टेन्ट इन्डिकेटर्सहरू राखेको छु, जस्तै कि पेड अप क्यापिटल, प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर, मूल्य अनुपात P ratio, net worth, profit, reserve, bonus। र यो मैले आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदनको आधारमा यो डाटाहरू यहाँ राखेको छु। त्यसैगरी मैले आज यहाँ पाँचवटा ब्याङ्कको वर्गीकरण गर्नेछु प्रति सेयर आम्दानी, P ratio, net worth, reserve र प्रोफिटको आधारमा, र कुन ब्याङ्कले कति अङ्क प्राप्त गरेको छ त्यो पनि यहाँ देखाउनेछु। नबिल ब्याङ्कको कुरा गर्दाखेरि पेड अप क्यापिटल रहेको छ 10.10 अर्ब, जुन चाहिँ एकदमै राम्रो हो। अहिले वाणिज्य ब्याङ्कहरूको न्यूनतम पुँजी 8 अर्ब पुर्याउनै पर्ने नेपाल राष्ट्र बैङ्कको क्राइटेरिया रहेको छ, जस अन्तर्गत धेरै ब्याङ्कहरूले बिचमा मर्जर पनि गरे, केहीले बोनसबाट पुर्याए र केहीले राइट सेयर इस्यु गरे र यसरी धेरै ब्याङ्कहरूले आफ्नो पुँजी बढाएका छ। र नबिल ब्याङ्कको केसमा 10.10 अर्ब। त्यसै गरी प्रति सेयर आम्दानी 35.32 रहेको छ। प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै राम्रो साथीहरू। युजुअली प्रति सेयर आम्दानी 25 भन्दा धेरै भएका कम्पनीहरू राम्रा मानिन्छन् र प्रति सेयर आम्दानी जति धेरै भयो संस्थाले आफ्ना लगानीकर्तालाई बोनस र डिभिडेन्ड दिने क्षमता त्यति नै राख्छ। प्रति सेयर आम्दानी थोरै भएका संस्थाहरूले आफ्ना लगानीकर्तालाई बोनस र डिभिडेन्ड राम्रो दिन सक्दैन। र अन्य कुरा इम्पोर्टेन्ट भए पनि प्रति सेयर आम्दानी चाहिँ मेजर हो। यो तपाईले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि प्रति सेयर आम्दानी हेर्नु एकदमै जरुरी छ। त्यसैगरी अर्को इम्पोर्टेन्ट इन्डिकेटर रहेको छ पिई रेसियो अर्थात् मूल्य अनुपात। मूल्य अनुपात जति थोरै भयो त्यति नै राम्रो। यद्यपि 15 भन्दा थोरै भएका कम्पनी तपाईले लगानी गर्न योग्य मान्न सक्नुहुन्छ। मूल्य अनुपात जति थोरै भयो त्यो कम्पनी बजारमा त्यति नै सस्तो छ भनेर बुझ्नुहोस्। युजुअली 15 भन्दा धेरै भएका कम्पनी महँगा छन् भनेर बुझ्नुपर्ने हुन्छ र तपाईले लगानी गर्दाखेरि एटलिस्ट 15 भन्दा थोरै पाउनु भएन भने 20 सम्मका कम्पनीमा तपाईले लगानी गर्न सक्नुहुन्छ। यदि अन्य इन्डिकेटर्स जस्तै कि प्रति सेयर आम्दानी, profit, reserve, bonus, net worth यस्ता कुराहरू राम्रो भएको अवस्थामा युजुअली सेयर बजारमा धेरै यस्ता कम्पनीहरू हुन्छन् जुन चाहिँ अन्य सूचकहरू राम्रो भए पनि मूल्य अनुपात धेरै हुन्छ। त्यस्तो केसमा तपाईहरूले 20 सम्म कन्सिडर गर्न सक्नुहुन्छ। यद्यपि 15 भन्दा थोरै पाउनुभयो र अन्य इन्डिकेटर्स पनि राम्रो छ भने त्यो अति उत्तम हो। त्यसैगरी नेटवर्थ रहेको छ नबिल ब्याङ्कको केसमा 255.52। नेटवर्थ जति धेरै भयो त्यति नै राम्रो हो। युजुअली नेटवर्थ 100 भन्दा माथि हुनुपर्छ यदि कम्पनी प्रफिटमा गएको छ भने, र यदि कम्पनीको नेटवर्थ 100 भन्दा थोरै छ भने त्यो कम्पनीले नाफा गरेको छैन, घाटा गरेको छ भनेर बुझ्नुहोस्। त्यस्तो कम्पनीबाट परै बस्नुहोस्। इस्टाब्लिस कम्पनीको नेटवर्थ एटलिस्ट 100 भन्दा माथि नै हुने गर्छ। यद्यपि नेटवर्थ जति धेरै छ त्यति नै राम्रो र धेरै नेटवर्थ भएका कम्पनीमा तपाईले लगानी गर्नुहोस्। प्रफिट 3.57 अर्ब। त्यसैगरी रिजर्भ रहेको छ 15.70 अर्ब र बोनस रहेको छ 22.8, डिभिडेन्ड 16.69, टोटल क्यास प्लस डिभिडेन्ड 39.49। यो आर्थिक वर्ष 2076-77 को क्वार्टर फोरको प्रतिवेदनको आधारमा यो डाटा म भन्न गइरहेको छु। त्यसैगरी अर्को इम्पोर्टेन्ट इन्डिकेटर भनेको नन पर्फर्मिङ लोन हो। ब्याङ्कहरू अथवा फाइनेन्सियल इन्स्टिट्युसन अथवा लघुवित्त संस्थाको नन पर्फर्मिङ लोन थोरै हुनुपर्छ। नन पर्फर्मिङ लोन भनेको खराब कर्जा। खराब कर्जा भनेको यस्तो कर्जा हो जुन चाहिँ ब्याङ्कले ऋणीलाई ऋण प्रवाह गरिसकेपछि ऋणको सामा ब्याज उठाउन समस्या भइरहेको छ अथवा त्यो उठाउन गाह्रो छ र यदि खराब कर्जा धेरै छ भने वित्तीय संस्थाले एकदमै समस्यामा पर्न सक्छ। तसर्थ खराब कर्जा थोरै भएका संस्थामा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। खराब कर्जा धेरै भयो भने त्यो वित्तीय संस्था जहिले पनि धराशयी हुन सक्छ। र नबिल ब्याङ्कको केसमा एनपिएल रहेको छ 0.75, जुन चाहिँ थोरै नै हो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ एनआइसी एसिया, नबिल ब्याङ्क पछि। एनआइसी एसियाको पेड अप क्यापिटल रहेको छ 9.72 अर्ब, प्रति सेयर आम्दानी रहेको छ 32.12, जसलाई सन्तोषजनक मान्न सकिन्छ। नबिल ब्याङ्क पछि दोस्रो ऱ्याङ्कमा रहेको छ एनआइसी एसिया। पिई रेसियो 17.22। पिई रेसियोको कम्पेरिजन गर्दाखेरि नबिल ब्याङ्कभन्दा सस्तो छ एनआइसी एसिया। नेटवर्थ 177.36, प्रफिट 3.12 अर्ब, रिजर्भ 7.12 अर्ब। रिजर्भको कुरा गर्दाखेरि नबिल ब्याङ्क एकदमै राम्रो 15.70 अर्ब रहेको छ। रिजर्भ जति धेरै भयो त्यति नै ब्याङ्क स्ट्रङ छ भनेर बुझ्नुहोस्। रिजर्भ धेरै भएको अवस्थामा यदि ब्याङ्कले राम्रो प्रफिट गर्न सकेन भने रिजर्भबाट पनि आफ्ना लगानीकर्तालाई बोनस बाँड्न सक्छ। र कुनै पनि समस्या आयो, जस्तै लोनको प्रब्लमहरू आयो अथवा कतै केही घाटा लाग्यो भने रिजर्भको पैसा चलाएर संस्थाले ब्यालेन्स गर्न सक्छ। तसर्थ यदि रिजर्भ राम्रो छ भने त्यो संस्था जस्तो सुकै कठिन परिस्थितिमा पनि सस्टेन गर्न सक्छ। यस्तो संस्थामा लगानी गर्नुपर्ने हुन्छ। र बोनसको कुरा गर्दाखेरि बोनस सेयर 16.2%, cash dividend 5.8%, total cash plus bonus रहेको छ 22। एनआइसी एसियाको खराब कर्जाको केसमा 0.46 रहेको छ। मैले अघि नै भनिसकेँ, यो जति थोरै भयो त्यति नै राम्रो हो। र एनआइसी एसियाको एउटा राम्रो पक्ष के भने यसको नन पर्फर्मिङ लोन अझ थोरै छ, जुन चाहिँ राम्रो 0.46 रहेको छ। नबिल ब्याङ्कभन्दा पनि थोरै रहेको छ, नबिल ब्याङ्कको 0.75 रहेको छ। तेस्रोमा रहेको छ हिमालयन ब्याङ्क। हिमालयन ब्याङ्कको पेड अप क्यापिटल रहेको छ 9.37 अर्ब, प्रति सेयर आम्दानी 27.13 रहेको छ। प्रति सेयर आम्दानी सन्तोषजनकै मान्नुपर्छ, यद्यपि नबिल र एनआइसी एसियाभन्दा तल रहेको छ। पी रेसियो 19.91, कम्पेरिटिभली नबिलभन्दा सस्तो, एनआइसी एसियाभन्दा महँगो मान्नुपर्छ। नेटवर्थको केसमा 187.20 रहेको छ। प्रफिट 2.54 अर्ब, रिजर्भ 8.17 अर्ब, bonus 17, cash dividend 6.34, total bonus plus cash dividend 23.34 रहेको छ, जुन चाहिँ राम्रै मान्नुपर्छ। नबिल ब्याङ्क पछि हिमालयन ब्याङ्कले राम्रो दिएको छ, त्यसपछि एनआइसी एसिया 22 रहेको छ। नन पर्फर्मिङ लोनको कुरा गर्दाखेरि 1.28 रहेको छ, जुन चाहिँ अझ थोरै रहेको छ नबिल ब्याङ्क र एनआइसी एसियाभन्दा, र यसलाई राम्रो मान्नुपर्ने हुन्छ। चौथो नम्बरमा रहेको छ एउटा उदाउँदो bank global IME bank. Global IME bank आक्रामक तरिकाले बढिरहेको छ र धेरै इन्डिकेटर्सहरूमा ग्लोबल आइएमई ब्याङ्कले प्रोग्रेस गरिरहेको छ र यसलाई राम्रो मान्नुपर्ने हुन्छ। पेड अप क्यापिटलको कुरा गर्दाखेरि ग्लोबल आइएमई ब्याङ्कको पेड अप क्यापिटल रहेको छ 18.98। पेड अप क्यापिटल सबैभन्दा स्ट्रङ रहेको छ ग्लोबल आइएमई ब्याङ्कको र नबिल ब्याङ्क, एनआइसी, हिमालयन भन्दा पनि राम्रो रहेको छ। प्रति सेयर आम्दानी 16.27, प्रति सेयर आम्दानीको केसमा अलिकति पुवर देखिएको छ। पी रेसियो 14.69। एउटा मार्क गर्नुपर्ने कुरा के हो भने पी रेसियो थोरै छ भने त्यो कम्पनी सस्तो छ भनेर बुझ्नुहोस्, 15 भन्दा थोरै छ भने त लगानी योग्य छ भनेर बुझ्नुपर्ने हुन्छ। र अन्य इन्डिकेटर्सहरू सन्तोषजनक छ भने त्यसमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। र ग्लोबल आइएमईको केसमा अहिले यो पी रेसियो 14.69 छ, यो सस्तो छ भनेर बुझ्नुहोस्। यद्यपि यसको प्रति सेयर आम्दानी चाहिँ अलिक पुवर रहेको छ। नेटवर्थको केसमा 192.92 रहेको छ। नेटवर्थ एकदमै राम्रो छ। नबिल ब्याङ्क पछि ग्लोबल आइएमईको नम्बर रहेको छ नेटवर्थमा। प्रफिट रहेको छ 3.9 अर्ब, प्रफिट पनि राम्रो गरेको छ। रिजर्भ एन्ड सरप्लसमा 10.4 अर्ब भनेपछि रिजर्भ एकदमै स्ट्रङ छ। नबिल ब्याङ्क पछि राम्रो रिजर्भ भएको छ ग्लोबल आइएमई ब्याङ्कको। बोनस सेयर 15.5, क्यास डिभिडेन्ट 8.42, जम्मा बोनस प्लस क्यास डिभिडेन्ट 23.92 रहेको छ, जुन चाहिँ राम्रो। नन पर्फर्मिङ लोन खराब कर्जाको कुरा गर्दाखेरि एनपिएल 1.80 रहेको छ। कम्पेरिटिभली माथिको मैले डिस्कस गरेको ब्याङ्कभन्दा अलिकति स्लाइटली धेरै रहेको छ।
त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ Nepal investment bank. Nepal investment bank गत वर्ष दोस्रो नम्बरमा रहेको थियो। अधिकांश सूचकहरू एकदमै स्ट्रङ रहेको थियो भने यो आर्थिक वर्षको प्रतिवेदन अनुसार नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अलिकति तल खस्केको अवस्था छ र अहिले पाँचौँ पोजिसनमा रहेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पेड अप क्यापिटल 14.25 अर्ब रहेको छ। पेड अप क्यापिटल एकदमै स्ट्रङ छ। ग्लोबल आइएमई पछि एनआइबीको रहेको छ। प्रतिशत आम्दानी 18.5 रहेको छ। प्रतिशत आम्दानी घटेर गएको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको र अघिल्लो वर्ष एकदमै राम्रो पर्फर्मेन्स थियो भने यो वर्ष अलिक डिग्रेड भएर गएको छ। पी रेसियो 23.88 अर्थात् यो ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ। नेटवर्थ 191.74, नेटवर्थ राम्रो छ। प्रफिट 2.57 अर्ब, रिजर्भ 13.4, रिजर्भ राम्रो रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको। नबिल ब्याङ्क पछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको रिजर्भ राम्रो रहेको छ सेकेन्ड ऱ्याङ्कमा। बोनसको कुरा गर्दाखेरि बोनस सेयर 19.3, क्यास डिभिडेन्ड 15.64 र total bonus plus cash dividend 34.67। Bonus राम्रो दिएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले। एनपिएलको कुरा गर्दाखेरि खराब कर्जा 2.91, खराब कर्जा बढेर गयो भने कम्पनीलाई त्यसले निकै नै असर पारेको हुन्छ र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अहिले केसमा यो खराब कर्जा बढेर गएको छ। र मैले यहाँ पाँचवटा bank Nabil bank, NIC Asia, Himalayan, global IME, Nepal investment bank, यो पाँचवटा ब्याङ्कको मेजर इन्डिकेटर्सको आधारमा मैले यहाँ ऱ्याङ्किङ गरेको छु, अर्थात् वर्गीकरण गरेको छु, कुन फर्स्ट, कुन सेकेन्ड, कुन थर्ड, कुन फोर्थ, कुन फिफ्थ भनेर। र मेजर इन्डिकेटर मैले लिएको छु प्रतिशत आम्दानी इपिएस, मूल्य अनुपात PE ratio, net worth, reserve र नाफा प्रफिट। र प्रतिशत आम्दानीको कुरा गर्दाखेरि सबैभन्दा उत्कृष्ट प्रतिशत आम्दानी एक नम्बरमा रहेको छ नबिल ब्याङ्कको, दुईमा एनआइसी एसिया, तिनमा हिमालयन ब्याङ्क, चारमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, पाँचमा global IME bank. PE ratio सबैभन्दा थोरै रहेछ ग्लोबल आइएमई ब्याङ्कको, तसर्थ यो अन्डर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ। दुई नम्बरमा एनआइसी एसिया, तिनमा हिमालयन, चारमा नबिल र पाँचमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। तसर्थ Nepal investment bank over valued, महँगो छ भनेर बुझ्नुपर्ने हुन्छ। नेटवर्थ नबिल ब्याङ्कको सबैभन्दा राम्रो एकमा, दुईमा ग्लोबल आइएमई, तिनमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, चारमा हिमालयन ब्याङ्क, पाँचमा एनआइसी एसिया। रिजर्भको कुरा गर्दाखेरि सबैभन्दा राम्रो नबिल ब्याङ्क, दुईमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, तिनमा ग्लोबल आइएमई, चारमा हिमालयन ब्याङ्क, पाँचमा एनआइसी एसिया। नाफाको कुरा गर्दाखेरि सबैभन्दा उत्कृष्ट नाफा गरेको छ नबिल ब्याङ्क, त्यसपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क दुई नम्बरमा, तिन नम्बरमा ग्लोबल आइएमई, चारमा एनआइसी एसिया, पाँचमा हिमालयन ब्याङ्क। र यो इन्डिकेटर्सहरूको आधारमा सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स गरेको छ नबिल ब्याङ्कले र नबिल ब्याङ्कले लगातार विगतको वर्षहरूमा पनि राम्रो प्रदर्शन गरिरहेको थियो भने यो आर्थिक वर्षमा पनि उत्कृष्ट प्रदर्शन रहेको छ। दुई नम्बरमा एनआइसी एसिया, त्यसपछि Himalayan bank, global IME bank र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। हस्त मित्रहरू, यस्तै सेयर सम्बन्धी रोचक जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.